धोती कुर्ता गमछा पगड़ी हो, धोती कुर्ता गमछा पगड़ी मिथिला के पहचान यो। मिथिला सँ हम प्रेम करै छी, मिथिले हमर जान यो। मिथिला सँ हम प्रेम करै छी, मिथिले हमर जान यो।
हाम्रो समाजमा है, हाम्रो मैथिली कलाकारिता क्षेत्रमा यस्ता स्वरका धनी व्यक्तित्वहरू भइरहँदाखेरि पनि हाम्रो समाज यो क्षेत्रमा किन पछि परिरहेको छ? भरतजी, तपाईँ दिनुहोस् यसको जवाफ मलाई।
अब आँखा नपुगेर।
यहाँ एक अर्का देखेर जेलिस हो सर्वप्रथम। अर्को कुरा आफन्तलाई मात्र अगाडि बढाउने।
विकृति त बिस्तारै हट्दै गएको छ सर, त्यसको लागि त सकभर आफैबाट सुरुवात गर्नुपर्छ हैन।
अहिले कसरी
अब मन्जुरी सर भन्नुपर्दा तपाईँको अब मलाई त सर यसको सर खासै एक्सपिरियन्स थिएन होइन, के कस्तो छ के कस्तो गर्नुपर्ने छ भन्ने चाहिँ एउटा बेग्लै टेन्सन थियो के, मतलब कि अब वर्डिङ के कस्तो हुँदो रहेछ सर मलाई केही थाहा थिएन क्या सर।
अब जहाँसम्म मिथिलाको कुरा गर्नुहुन्छ त्यो त दुनियाँलाई थाहा छ। हाम्रो मिथिला क्षेत्र भनेको कला संस्कृति र हरेक इज्जत एउटा जुन हुन्छ नि त्यसले भरेको एउटा देश हो यो।
दर्शकवृन्द, तपाईँहरू अहिले हेरिरहनु भएको छ जेन वान न्युज र आज हामी एउटा फरक र पृथक विषयमा तपाईँहरूमा प्रस्तुत भएका छौँ। विगत लामो समयदेखि देशमा चलिरहेको राजनीतिक घटनाक्रमको निरन्तर प्रस्तुतिपछि आज अलिकति पृथक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आज चाहिँ हामी कला र सङ्गीत क्षेत्रतिर अलिकति अगाडि बढेका छौँ र आज हामीसँग मैथिली क्षेत्रमा या भनौँ मैथिली कला क्षेत्रमा काम गर्ने केही दिग्गज अग्रज व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ र उहाँहरूको कार्य के कस्ता छन् र आगामी दिनमा मैथिली क्षेत्रलाई, मैथिली कला क्षेत्रलाई के कस्ता चिज चाहिन्छ, के कस्ता कन्टेन्ट चाहिन्छ र तीप्रति उहाँहरू कतिको प्रतिबद्ध हुनुहुन्छ भन्ने विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग क्रमशः हुनुहुन्छ भरत फिल्मका डाइरेक्टर भनौँ चेयरपर्सन भरतजी, त्यसै गरी विगत लामो समयदेखि मैथिली गीत सङ्गीतमा आफ्नो स्वर दिनुहुने मनोज भोलेजी, धीरजजी, दिनेशजी, हाम्रो टिकटक स्टार उहाँलाई नचिन्ने सायदै कोही होला, सायदै हाम्रो बिटुजी र त्यसै गरी हाम्रो जगेश ठाकुरजी। र उहाँ यो चेहरा भनेको यो फेस हामीले लगातार कतै न कतै देख्दै आइरहेको फेस हो। यो कुनै नौलो फेस कसैको लागि पनि होइन। जो मैथिली प्रेमी हुनुहुन्छ या भनौँ मैथिली कलासँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ उहाँहरू सबैलाई सबैजनाले चिनिरहनु भएको छ। र म जगेशजीसँग कुरा गर्न चाहन्छु। जगेशजी, तपाईँलाई पहिले स्वागत छ कार्यक्रममा। जस्तै कला क्षेत्रमा जगेश ठाकुर या भनौँ सिङ्गर जेकेको एउटा फरक पहिचान छ है। तपाईँलाई आफूलाई चिनाउनु पर्ने अवस्था आयो या तपाईँले आफूलाई चिनाउनु पर्ने अवसर पाउनुभयो भने जगेश ठाकुरले आफूलाई के भनेर चिनाउनुहुन्छ?
सबभन्दा पहिला त म एउटा मैथिली गायक होइन, जो कि म जागेश ठाकुर ओरिजिनल सङ्गीत गाउने होइन, मार्केटमा ओरिजिनल गीतहरू गाउने भनेर चिनाउने मैले एउटा विश्वास गर्दैछु।
त्यसपछि हामीसँग हुनुहुन्छ टिकटक स्टार। अहिले भनेको यदि हाम्रो भनौँ न मधेसबाट या मिथिलाबाट कोही टिकटकमा चर्चित छन् भने पहिलो नम्बरमा बिटुजीको नाम आउँछ। बिटुजी, स्वागत छ यहाँलाई।
Thank you sir.
Bitu दासले आफूलाई चिनाउनु पर्ने अवस्था आयो, अवसर पाउनुभयो भने के भनेर चिनाउन आफूलाई चाहिँ हुन्छ नि खुसी मान्नुहुन्छ?
बस सर, म यतिकै भन्न चाहन्छु होइन, जस्तै कि सबैले आफ्नो आफ्नो स्टाइलमा भिडियोहरू बनाउँछन् क्या होइन, तर मैले चाहिँ कसैको कपी गरेको छैन कि, जुन छ जस्तो छ मैले आफ्नो बेस्ट दिएको छु। र मसँग केही व्यवस्था नहुँदा पनि होइन, मैले एउटा सानो मोबाइलले राम्ररी त्यसलाई युज गरेर त्यसलाई मतलब कि चलाएर सिकेर उसलाई बुझेर म भन्छु सर होइन, सबभन्दा पहिला टिकटक युज गर्नुभन्दा अगाडि नि टिकटकलाई बुझ्नुपर्छ क्या। अनि त्यसलाई हामी बुझ्छौँ भनेपछि मतलब कि टिकटकलाई हामीले बनाउँछ क्या, कि मतलब हो तिमी यसको लायक हो भनेर। सो त्यसै कारणले सर होइन, मैले आफ्नो एकदम बेस्ट दिन्छु जहिले पनि होइन, र म कसैको कपी गर्दैन। र सायद यही कुरा हो जो कि जस्तै कि म आफ्नो बेस्ट दिँदै आएको छु अहिलेसम्म, र मेरो जुन ट्यालेन्ट रहेछ जो कि हरेक मेरो साथीहरूलाई मन पराउँछ, र त्यही ट्यालेन्टको कारणले म आज सबैको नजरमा आज बिट्टुदेखि बिट्टु दास बनेको छु र आज हरेक ठाउँमा मेरो चर्चा हुँदैछ। So thank you so much.
बिटुजीले आफूलाई बिटु दास भनेर चिनिरहँदाखेरि त्यो आजभन्दा केही समय विगतको बिटु अहिलेको बिटुमा के फरक छ?
सर अब फरक त धेरै छ होइन।
तर अब अहिले चाहिँ सर कुरा यही हो, मतलब कि पहिला म एउटा सानो के अरे चाइनिज मोबाइलले म टिकटक भिडियो बनाउँथेँ क्या। अनि आजको दिनमा मतलब कि मसँग नि केही पैसा सैसा थिएन सर, बुझ्नुभयो। अनि अब त्यही बिचमा होइन, अब म त के अरे म कुनै पनि काम गर्दाखेरि मलाई कुनै पनि काममा मनै लाग्थेन क्या। अनि धेरै मैले काम गरेँ क्या, तर कुनै पनि काममा म टिकेन क्या सर, बुझ्नुभयो। अनि अब मसँग केही मोबाइल सोबाइल केही थिएन। अब बिचमा मैले आफ्नो के अरे घरमा आफ्नो आमालाई भनेको थिएँ कि मलाई अब यस्तो यस्तो कुरा छ होइन, मलाई के अरे मलाई मोबाइल किनिदिनुहोस्, अनि म घरमा यस्तो यस्तो गर्छु, म यस्तो यस्तो गर्छु, यस्तो यस्तो गर्छु भनेर मैले भरोसा दिलाएँ क्या घरमा। अनि मम्मीले भन्नुभयो ल ल हस् केही छैन बाबु, म तिम्रो लागि म किनिदिन्छु मोबाइल। अनि उहाँले आफ्नो मतलब कि त्यही हो, आफ्नो मतलब घरबाट होइन, मतलब कि मेरो घरबाट उहाँले त्यहाँबाट के अरे 18,000 जति पैसा निकाल्नुभयो। अनि उहाँले दिनुभयो कि ला बाबु जा त आफ्नो पसन्दले जा त के अरे मार्केटमा जा, अनि त मोबाइल किनेर आइज, अनि तँलाई जे गर्नु छ गर। अनि त्यसपछि सर मैले मतलब कि त्यो मोबाइललाई आफ्नो मतलब कि आमाको आशीर्वाद सम्झेर होइन र आफूमाथि विश्वास गरेर मैले मतलब कि धेरै यस्तो ठाउँमा मतलब कि धेरै यस्तो मान्छेलाई मतलब रिक्वेस्ट गरेको थिएँ कि मलाई यस्तो यस्तो गराइदिनु, यस्तो यस्तो गराइदिनु, हात जोडेँ, काम पनि गरेँ, धेरै यस्तो ठाउँमा मैले काम गरेको छु क्या सर। तर मलाई केही यस्तो रिस्पोन्स पाएन क्या सर। ल यस्तै यस्तै गर्दा गर्दै गर्दा गर्दै त्यो मोबाइललाई युज गर्दा गर्दै आज तपाईँको बिट्टु नि आज तपाईँको स्थानमा छ र तपाईँले मसँग कुरा सोध्दै हुनुहुन्छ सर, मलाई धेरै खुसी लागिरहेछ।
त्यसपछि हामीसँग हुनुहुन्छ दिनेशजी। हामी फेरि आउँछौँ यहाँ दुवैजनाकोमा।
यस।
दिनेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
दिनेशलाई हामीले चिन्नुपर्ने भयो या आम जनताले चिन्नुपर्ने भयो भने कसरी चिन्ने, के भनेर चिन्ने?
सबभन्दा प्रथम अहिले त मैथिली कला क्षेत्रमा अहिले स्टार्ट गरेछु, भर्खर भर्खर स्टार्ट गरेछु। जस्तै कि अब भोजपुरीहरूमा, जस्तै भोजपुरीहरू चारैतिर अहिले फैलिरहेको छ भोजपुरी एन्ड हिन्दीहरू जस्तै बलिउडहरू भाइरल हुँदैछ, त्यस्तै बिस्तारै हामी अहिले मैथिली कला क्षेत्रमा लागेको छौँ, स्टार्ट गरेको छौँ। आश छ कि भोजपुरी जस्तै चल्ने, जस्तै हिन्दी बलिउडहरू जस्तो चल्ने एउटा आश छ कि म सक्सेस हुन्छु र स्ट्रगल गर्दैछु अहिले कि पछि मैथिली पनि अगाडि बढोस् र मैथिली कल्चर अगाडि बढोस् र मैथिलीमा दिनेश महरा भनेर चिनोस्, त्यही स्ट्रगल गर्दैछु।
ठिक छ। त्यसपछि म जान्छु हाम्रो मनोजजीकोमा। मनोज, यहाँलाई स्वागत छ पहिले।
धन्यवाद शिवमजी।
मनोजजीसँग मैले विगतमा पनि थुप्रै कार्यक्रमहरू गरिसकेँ हो, स्टेजसँगै पनि सेयर गरिसकेँ हो होइन। मैले मनोजजीलाई चिनिसकेँ हो, आम जनताले एउटा गायक भनेर मनोजजीलाई चिनिसके हो। तर यदि मनोजजीले म को हुँ भन्ने चिनाउने अवसर पाउनुभयो भने मनोज भोले को हो?
सबैभन्दा पहिले हजुरलाई धेरै धेरै धन्यवाद। म त एउटै कुरा भन्न चाहन्छु सर, म मैथिली गायक भनेर आफूलाई चिनाउँछु।
यो बजारमा जहाँ अहिले भोजपुरी हिन्दीहरूको सिन्डिकेट छ होइन, या पढालेखा विद्यार्थीहरू छन् या भनौँ टिनेजर्स छ भने इङ्ग्लिसको सिन्डिकेट छ त्यो क्षेत्रमा होइन, उनीहरूले मन पराउने गीत भनेको इङ्ग्लिस हो। त्यो क्षेत्रमा मैथिली गायक, म मैथिली भाषाप्रति केन्द्रित भएर काम गर्छु, त्यो सोच कहाँबाट भनौँ न, कुन अवधारणाले त्यो सोच तपाईँले ल्याउनु भयो र कसरी यसमा अगाडि बढ्नु?
अब यसको बारेमा भन्नुपर्दा त लामो हुन्छ, तर म सर्टकटमा भन्छु। हाम्रो मैथिली भाषा, हाम्रो के भन्छ त्यो मातृभाषा मैथिली हो, हामीले बोलचाल गर्ने भाषा मैथिली हो। हाम्रो मैथिली भाषाको गीत सङ्गीत आजभन्दा 5 वर्ष 4 वर्ष अगाडि एकदम सीमित मात्रामा मात्रै बज्ने गर्थ्यो। डिजे होस्, बिहे पार्टी होस्, एनिथिङ कुनै ठाउँमा पनि। तर आज आएर त्यही ठाउँमा मैथिलीले यस्तो ठुलो मार्केट लिएको छ कि जहाँ आज हजारौँ मान्छेले काम पाएका छन्। सानो सानो गायकदेखि लिएर होस्, कलाकारहरूदेखि लिएर सबको आफ्नो आफ्नो ठाउँबाट एकदम मेहनत गरेर जे होस् मलाई एकदम खुसी लागेको छ कि आफ्नो आफ्नो ठाउँबाट हरेक कलाकारले, हरेक सिङ्गरले आफ्नो आफ्नो तरिकाले काम गर्दै हुनुहुन्छ। र म एउटै कुरा भन्न चाहन्छु, जुन यो कपीको जमाना आएको छ नि, कपी जो पनि कलाकार गर्दै हुनुहुन्छ ठिक छ, राम्रो चिज गर्नुहोस्, कपी नै गर्ने हो भने राम्रो चिज, खराब चिजको नक्कल नगर्नु। मतलब सङ्गीत कपी भन्न खोजेको होइन मैले, मतलब वर्डहरू जुन कपी हुन्छ नि खराब चिजहरू, त्यो चिज चाहिँ हाम्रो मार्केटमा नहोस्। किनकि हाम्रो संस्कृति भनेको नि एकदम इज्जत र संस्कारले भरिएको संस्कृति हो, जुन तपाईँ हाम्रो आमा बुवा भाइ बहिनीहरू सब सँगै बसेर हेर्छौँ। भोलि गएर हाम्रो भावी सन्ततिले यो नभनोस् कि मैथिली क्षेत्रमा कलाकार बन्नु हुँदैन या गायक बन्नु हुँदैन या यो क्षेत्रभित्र जानु नै हुँदैन, त्यस्तो नहोस्। र आज आएर यो क्षेत्रमा हाम्रो भरत सर जस्ता व्यक्तित्वहरू जुन उभिनु भएको छ कि मैथिली क्षेत्रलाई अगाडि बढाउनको निम्ति, एकदम खुसी लागेको छ मलाई। म सुरुमा जब यो गीत सङ्गीतमा आएको थिएँ त मलाई थाहा थिएन कि म पनि गायक बन्छु, र अहिले पनि त्यस्तो खासै गर्व लागेको छैन, किनकि त्यस्तो अपर्च्युनिटी पाएको छुइनँ। र सबभन्दा ठुलो कुरा नि मैथिलीको लागि एउटा ठाउँ छैन कलाकारको लागि।
जुन सुरक्षा हुनुपर्ने, जुन जस्तै भोजपुरी अब हिन्दीहरूको लागि छ, त्यस्तो एउटा के भन्छ त्यसलाई फिल्मी सिटी बन्नु पर्यो या कलाकारको लागि त्यस्तो सरकारको तर्फबाट पनि त्यस्तो आउनु पर्यो, मौकाहरू या कोषहरू आउनु पर्यो।
त्यो वातावरण त्यस्तो छैन, वातावरण त्यस्तो छैन।
न गाविसमा छ न कहीँ पनि छैन, के छ हाम्रो लागि?
ठिक छ, हामी उतातिर एकछिनमा आउँछौँ, अहिले त्यो कुरा निकाल्छौँ।
ल धन्यवाद।
भरतजी हुनुहुन्छ हामीसँग, भरत फिल्म्सका चेयरपर्सन भन्न मिल्छ होला होइन त? यहाँलाई स्वागत छ।
नमस्कार, प्रणाम सबैलाई।
भरतजीलाई चिन्नुपर्ने या आफूले चिनाउनु पर्ने अवस्था आयो भने के भनेर चिनाउनु हुनेछ? त्यो अवसर कसरी तपाईँले प्रयोग गर्नुहुनेछ?
म त सबैलाई एउटा कुरा के भन्न चाहन्छु भने, एउटा हिन्दीमा उखान छ है सर, कुछ भी बनो मुबारक है, सबसे पहिले इंसान बनो। गायक बन्नु, सुपरस्टार बन्नु, मन्त्री बन्नु, जे पनि बन्नु, दुनियाँमा जति पनि पद छ नि, जे पनि बन्नु बधाई छ, तर सबभन्दा पहिले इन्सान बन्नु। तर म चिनाउनु पर्यो भने म एउटा राम्रो असल व्यक्ति भनेर चिनाउन चाहन्छु।
ल, अब अर्को कुरो, तपाईँ पेसाले व्यवसायतिर हुनुहुन्छ, काठमाडौँमा त व्यवसाय गर्नुहुन्छ।
हजुर।
एउटा व्यवसाय गरिरहेको मान्छे म मैथिली क्षेत्रमा काम गर्छु या मैथिलीमा अगाडि बढ्छु, यो सोच, यो अवधारणा कहाँबाट?
सर्वप्रथम त योभन्दा पहिला पनि मैले नेपाली फिल्ममा प्रोड्युस गरेको हो, भोजपुरी फिल्म पनि प्रोड्युस गरेको हो। मेरो एउटा इच्छा थियो कि आफ्नो जहाँ जन्मेको धरती छ, जहाँ जुन माटि पानीबाट मैले हुर्केको ठाउँ छ, त्यो ठाउँलाई किन न हामीले एउटा राम्रो सभ्य ठाउँ बनाउने, किन न राम्रो गीत सङ्गीतमा लागेर जुन कलाकारहरू जुन अब कोहीसँग गायकको कला छ, कोहीसँग नायकको कला छ, हरेक कला छ नि मिथिला क्षेत्रमा, कोही कमी कमजोरी छैन। तर त्यसलाई सपोर्ट गर्ने एउटा जस्तो कि मोबाइललाई पावर ब्याङ्क चाहिन्छ, न त त्यसैमा तपाईँले अवस्था ब्याट्रीलाई त्यसै विश्वास गऱ्यो भने 100% त्यो स्योर हुँदैन कि दिनभरि चल्छ भनेर। त्यस्तै हरेक मान्छेको पछि कोही न कोहीको हात हुन्छ क्या। मेरो एउटा इच्छा हो, जति पनि यहाँ कलाकार मिथिला क्षेत्रमा छ, जति हुन्छ भगवान्को कृपाले म साथ सपोर्ट दिन्छु र दिइरहेको पनि छु। म यो भन्दैन कि म धेरै गर्छु, जे भगवान्को जुन एउटा जुन मैले पाएको छु नि त्यो मैले गरिरहेको छु। कसैलाई 2 पैसाबाट, कसैलाई 2000बाट, कसैलाई जे हुन्छ तनबाट होस् या मनबाट होस् या धनबाट साथ सपोर्ट मैले दिइरहेको हुँ। तर आउने दिनमा चाहिँ चाँडै नै हामी चाहिँ यो अहिले गीत सङ्गीतमा धेरै भएको छैन, मैले मिथिला क्षेत्रमा लागेको धेरै भएको छैन, यो क्षेत्रमा लागेको मैले भोजपुरीमा नेपालीमा लागेको 8-10 वर्ष भयो, तर मिथिला क्षेत्रमा लागेको आज 9 महिना भयो।
तपाईँ भोजपुरी नेपालीबाट मैथिलीमा आइरहँदाखेरि त्यो परिवर्तन या भनौँ उताको वातावरण र यो मैथिली क्षेत्रको कला क्षेत्रको वातावरणमा के अन्तर पाउनुभयो र के खराबीहरू भनौँ न होइन, जुन नकारात्मक कुराहरू के के पाउनुभयो त्यो दुईटा क्षेत्र भोजपुरी र नेपाली र यता हाम्रो मातृभाषा या भनौँ मातृभूमि मैथिलीमा चाहिँ के फरक पाउनुभयो?
हजुर हजुर। अब जहाँसम्म मिथिलाको कुरा गर्नुहुन्छ त्यो त दुनियाँलाई थाहा छ। हाम्रो मिथिला क्षेत्र भनेको कला संस्कृति र हरेक इज्जत एउटा जुन हुन्छ नि त्यसले भरेको एउटा देश हो यो नेपाल। नेपालै भन्छु म, मिथिला मात्र होइन नेपाल। जहाँसम्म भोजपुरीको कुरा हो, पहिला भोजपुरीमा त्यस्तो अश्लीलता शब्दहरू उच्चारण गर्थ्यो, गीतमा अलिकति शब्द थपिन्थ्यो, तर हुँदाहुँदै मिथिलामा पनि मैथिली गीतमा पनि मैले सुन्यो, नसुनेको होइन। र मिथिला क्षेत्रमा यस्तो नहोस् होइन। गीतै अब गायकहरू त छ नि, त्यसै मुखबाट भन्नुहोस् न राम्रो गीत पनि गाउन सकिन्छ। अहिले मनोज भोले भाइको कुरा गरौँ, मिथिला हमर जान, हरेक शब्दमा पावर छ। मिथिला हमर जान भनेपछि एउटा यसमा जति पनि जुन देखाएको छ कला संस्कृति, ठाउँ जानकी मन्दिरदेखि लिएर हरेक धर्मस्थल देखाएको छ, जुन भेदभाव छ, छुवाछुत छ त्यो यसमा देखाएको छ, कल्चरलाई एउटा देखाएको छ होइन। हामीहरू चाह्यो भने नि मिथिलामा छ नि स्वच्छ सफा गीत सङ्गीतबाट हामीहरू अगाडि जान सकिन्छ।
तपाईँले एउटा प्रश्न राख्छु म, हाम्रो मैथिली क्षेत्रमा केही नाम चलेका व्यक्तित्वहरू या भनौँ गायकहरू छन्, ती गायकहरू समाजलाई या भनौँ मिथिला कला क्षेत्रलाई राम्रो कुरा दिनुभन्दा युट्युबमा कसरी भाइरल हुने र त्यहाँबाट कसरी डलर कमाउने भन्ने धन्दामा लागेको छ कि छैन, हो या होइन?
हजुर हजुर हजुर। अब होइन, त्यो पैसाको लागि मैले कसैको नाम लिन चाहँदैन।
तपाईँ प्रश्न हो या होइन? होइन, नाम लिनु पर्दैन, केही गायकहरू लागेका छन् कि छैनन्?
हजुर हो, पैसाको लागि लागिरहेछ। तर भरत एउटा यस्तो इन्सान हो कि जो पनि मान्छे यो क्षेत्रमा, फिल्मी क्षेत्रमा, चाहे भोजपुरी होस्, नेपाली होस्, चाहे मैथिली होस्, एउटा उदाहरण दिन्छु म तपाईँलाई, आफ्नो इज्जत बेचेर पैसा कमाइन्छ, तर भरत एउटा यस्तो मान्छे हो पैसा गवाएर इज्जत कमाएको मान्छे हो।
जस्तै जो गायकहरू मैथिली क्षेत्रमा त्यो भनौँ न आफू भाइरल हुन युट्युबबाट डलर कमाउन, म सिधा प्रश्न, अलिक खरो हुन्छ प्रश्न, डलर कमाउन लागि परेका गायकहरूलाई यदि तपाईँले सुझाव दिने मौका पाउनुभयो भने, होइन, केही सल्लाह दिने मौका पाउनुभयो भने तपाईँको सल्लाह र सुझाव के हुनेछ?
हजुर हजुर, मेरो सल्लाह सुझाव के हुन्छ भने सर्वप्रथम त म दर्शकलाई विनम्र बिन्ती गर्न चाहन्छु, यो गायकको मात्र गल्ती होइन, यहाँ जुन दर्शकहरू जुन उहाँको गीत सुन्छ, उहाँलाई बढावा दिन्छ, उहाँलाई ताली गडगडाट दिन्छ, दर्शकको पनि गल्ती छ। म विनम्र बिन्ती गर्न चाहन्छु दर्शकवृन्दलाई कि यस्तो गीतहरू तपाईँहरू नसुनिदिनुहोस्। तपाईँहरू यस्तो गीत सुनिदिन बन्द गर्यो भने नि त्यो गायक पक्कै पनि एउटा रीतिरिवाज अनुसार, एउटा सामाजिक वातावरण अनुसार एउटा घरमा बस्ने गरी आफ्नो दिदीबहिनी, आमा, आफ्नो जुन हुन्छ नि हरेक फ्यामिलीसँग बसेर गीत सुन्न लायक बनाउँछ त्यो गायक। तर त्यो गायकलाई बढावा दिने हाम्रो दर्शकहरू पनि छ,
त्यसो भए यो कुरो प्रश्न हुन्छ कि यदि कोही गायक नकारात्मक कुरालाई समाजभित्र पस्किरहेको छ भने त्यसमा अधिकांश गल्ती दर्शकको हुनेछ, हो?
दर्शकको पनि छ, गायकको पनि छ।
यो कुरा म मनोजजीलाई राख्छु, तपाईँ स्वयं गायक हुनुहुन्छ। यदि तपाईँले अहिले मानव भरतजीले तपाईँलाई अवसर दिनुभयो एउटा गीत जुन गीत अलिकति समाजप्रति नकारात्मक छ र तपाईँ रातारात फेमस भइहाल्नुहुन्छ, र अर्को गीत जुन समाजको लागि एकदमै राम्रो सन्देशमूलक, तर तपाईँले त्यहाँबाट भाइरल हुन या भनौँ बढी सुन्न समय लाग्छ, दुईवटा मध्ये कुन अप्सन चुज गर्नुहुन्छ?
त्यो त अहिलेसम्म तपाईँहरूको सामु नै छ कि म कस्तो गीतहरू चुज गर्छु। मलाई नआएको होइन, त्यस्तो अपर्च्युनिटीहरू मलाई पनि आउँछ, तर म त्यस्ता गीतहरू अहिलेसम्म गाउने कोसिस पनि गरेको छुइनँ र भविष्यमा सकभर 100% कोसिस गर्नेछु कि त्यस्ता गीतहरू नगाउँ। मेरो एउटा
ल अब आजको कुरामा जाउँ। आज तपाईँहरूको मिथिला हमर जान भन्ने गीतको विमोचन कार्यक्रम थियो। यो मिथिला हमर जान यो गीत होइन, यो कसरी, जस्तै मेरो भन्नुको अर्थ चाहिँ मिथिला हमर जान यो गीतमा तपाईँ लागिरहँदाखेरि तपाईँले यो गीत सुरुमा सुन्दाखेरिको त्यो अनुभव के थियो, अहिले गीत फाइनल भएर आइसकेपछि आज रिलिज भइसकेपछि चाहिँ अहिलेको अनुभव के छ तपाईँको?
एकदमै खुसी लागेको छ। यो म र समीर सरले मिलेर, समीर सरले मलाई अफर गर्नुभयो, मनोज सर यस्तो यस्तो गीत छ, कम्पोजर यस्तो छ, तपाईँ गाउनुहुन्छ कि गाउनुहुन्न? अनि 8वटा गीत दिनुभएको थियो मलाई, एकैपल्ट एउटा एल्बमै दिनुभएको थियो। अनि मैले भने होइन, यो एल्बमको सबभन्दा हिट गीत भनेको यही हो र यो गीत लगभग तयार भएको 1 वर्ष अगाडि नै हो र मैले कसैलाई पनि दिएको थिइनँ यो, र समीर सरले पनि दिनुभएको थिएन। र यो गीत संजोगवश भरत सरलाई समीर सरले सेन्ड गर्नुभयो र भरत सरलाई एकदम मन पर्यो। त्यति बेला मेरो सिङ्गल भोइसमा थियो यो, र भरत सरले मलाई फोन गर्नुभयो, मनोज भाइ यो गीत मेरो लागि ओके गरिदेऊ, कसैलाई दिने काम छैन र म यसको लागि जे जति हुन्छ जसरी हुन्छ मैथिलीको सबै कलाकारहरू राखेर यो भिडियोलाई एकदम राम्रो बनाउने छु भनेर भन्नुभयो। र त्यसपछि भरत सरको थ्रुबाट र समीर सरको पहलमा यो भिडियो तयार भएको।
जस्तै तपाईँ भन्नु भरत, यो गीतमा भरत सरको पनि भनौँ न प्रड्युसिङ या भनौँ लगानी खर्च छ होइन, यो मैथिली गीतमा लगानी गरिरहँदाखेरि त्यो बालुवामा पानी खनाए जस्तो लागेन तपाईँलाई?
हजुर, त्यो 100% हो। तर दुनियाँलाई थाहा छ के पाउनको लागि के गुमाउनु पर्छ।
अनि यो भनौँ एउटा व्यवसायी मान्छे अनि बालुवामा पानी खन्याउने उपलब्धि केही छैन, कसरी हुन्छ?
छ न, फाइदा छ नि। आज भरतजीलाई आज दुनियाँ भनौँ न एउटा नेपालमा, मिथिलामा हरेक ठाउँमा चिनिरहेको छ, दर्शकहरूको माया पाइरहेको छु होइन। बिना हावाको पत्ता हल्दैन। तपाईँले भन्नुभयो नि कि बलुवामा पानी खनाए जस्तो हो, तर मलाई त्यस्तो लाग्दैन। कम बजेटमा पनि बन्ने गरेछ, महँगो बजेटमा पनि बन्ने गरेछ। तर मलाई गर्व लाग्छ मैले मिथिला समाज, मिथिला जस्तो कि बिट्टुजी, यो दिनेशजी, त्यसपछि यो प्रकाश सुवेदीजी, लक्ष्मण मण्डलजी, रामसुरज यादव, विभिन्न प्रकारको यसमा जति पनि नायकहरू छ नि, उहाँहरू त पुरानो हो, म नयाँ हो, तर मलाई गर्व लाग्छ कि म उहाँहरूसँग काम गरिरहेछु अनि उहाँहरू खुसी छ कि मसँग काम गरिरहेछ।
भनेपछि तपाईँले यदि मैथिली क्षेत्रका लागि काम गर्ने अवसर पाउनुभयो भने तपाईँ बाँकी राख्नुहुन्न, त्यो सकेरै छोड्नुहुन्छ हो?
हो, 100%।
हामी एउटा नेपाली हो, नेपाली पछि हामी सबभन्दा अहिले त भनौँ न पावन यो धरतीमा मिथिला कल्चरमा छौँ हामी अहिले। मिथिला कल्चर अहिलेसम्म पहिला चाहिँ आजभन्दा 10, 12, 15 वर्ष 20 वर्ष भयो होला सायद उदित नारायणजीहरूले गाउनुभएको थियो प्रिय सिन्दुरको लाज, सस्ता जिन्दगी महक सिन्दुर मुभीहरू आएको थियो। त्यस्ता त्यस्ता मुभीहरू त्यतिखेर हिट भएको थियो। बिचमा चाहिँ डाउन भएको थियो सुनेअनुसार, मैले त त्यति उयो छैन होइन। Then त्यो कल्चर डाउन हुँदै गयो। अहिले खुसी लाग्दैछ कि मिथिला कल्चर पनि अगाडि बढ्दैछ, जस्तै कि आज आएको छ, आज रिलिज भयो भर्खरै मिथिला हमर जान भन्ने सङ।
त्यसमा चाहिँ हरेक यो कल्चरमा के के हुँदो रहेछ, के छ छुवाछुतहरू, जस्तै भरत सरले भन्नुभयो, एकदम राम्रो लाग्दछ कि मैथिली कल्चर अगाडि बढ्दैछ भनेर खुसी लाग्दछ।
तपाईँ कला क्षेत्रमा आइरहँदाखेरि तपाईँले हेरेको, तपाईँले बुझेको होइन, तपाईँले अनुभव गरेको मिथिला कलाकारिता कस्तो छ, मैथिलीमा कलाकारिता जगतको अवस्था के छ?
सर के अरे मिथिलामा कलाकारीको आवश्यकता भन्नुपर्दा सर अब म त सर यसमा त अब पहिलादेखि त आएको थिएन, म त सर अहिले भर्खर भर्खर आएको हो, भर्खर भर्खर म अहिले यो इन्डस्ट्रीमा आफ्नो पाइला उचाल्दैछु होइन। तर सर अब यहाँ आउनु के अरे यहाँ आउनुभन्दा अगाडि म आफ्नो के अरे मिर्चाइमा बस्ने ठाउँमा आएको थिएँ र त्यहाँ हाम्रो बस्ने सर सन्दीप दाई हुनुहुन्छ, हाम्रो अविनाश दाई हुनुहुन्छ अनि हाम्रो जागेश सर हुनुहुन्छ र फर्स्टमा म त्यहीँ आएको थिएँ र उहाँले नै मलाई बुझाउनु भयो कि यस्तो यस्तो कुरा छ हामीसँग मतलब लाग्ने भनेर, हामीसँग के अरे हामीसँग यस्तो यस्तो प्रोडक्ट के अरे प्रोडक्टहरू हुन्छ भनेर, बाबु तिमी यसमा लाग्ने भनेपछि एकदम तन मन धनले काम गर र तिमीलाई धेरै मतलब कि अगाडि बढ्ने चान्स पाउँछ। अनि यसै बिचमा मतलब कि म यसै बिचमा म उतातिर थिएँ अनि यसै बिचमा हाम्रो भर्खर मतलब भरत सरजीले मलाई कल गर्नुभएको थियो कि बिट्टुजी यस्तो यस्तो कुरा छ अहिले के अरे हामी के अरे मिथिला मेरी जान भनेर म गीत बनाउँदैछु, तपाईँ गर्न चाहनुहुन्छ। अनि केही मतलब कि आवश्यक मतलब कि कुनै कारणको कारण के अरे कुनै मतलब प्रब्लमको कारणले म त्यो आउन सकेको थिएन। सो म लास्ट दिनमा आएको थिएँ होइन। अनि त्यतिखेर आउँदाखेरि मलाई एकदम एकदम खुसी लाग्यो अनि म त्यो सुटिङ पनि गरेँ र त्यसले गर्दा आज म तपाईँहरूको बिचमा बसेछु र मलाई धेरै खुसी लागेको छ।
जस्तै तपाईँले मैथिलीमा काम गर्ने अवसर पाउनुभयो,
हजुर
आगामी तपाईँको के छ प्लान या मैथिली क्षेत्रमा के के हुनुपर्छ जस्तो लाग्छ?
सर, मेरो हिसाबले सर अब एउटा मैथिली नै छ भने चाहिँ सर त्यो भन्नु पर्दैन क्या। मेरो लागि सर हरेक नेपाली होस्, भोजपुरी होस्, मैथिली होस्, मेरो लागि सर सबै समान हो।
होइन, तपाईँले मैथिली क्षेत्रमा या भनौँ मैथिली कला क्षेत्रमा काम गरिरहँदाखेरि मैथिली क्षेत्रलाई अरू के चाहिएको छ होइन, आम जनताले या भनौँ मिथिलावासीलाई अरू के चाहिएको छ, तपाईँले के दिन सक्नुहुन्छ?
हजुर। सर अब के अरे अब सबैको त मनको कुरा म त बुझ्न सक्दैन होइन, तर पनि सर आफूले चाहे जति होइन, आफूले सर गरे जति होइन, एकदम आफ्नो बेस्टभन्दा बेस्ट मतलब कि जति राम्रो काम हुन्छ सर त्योभन्दा नि सर अझै अधिक दिन्छु होइन। र सर अब आफूले सर जे जति गर के अरे आफूले जे जति गर्न सक्छु त्योभन्दा नि एकदम बेस्ट दिन्छु। अनि अब उहाँहरूको हिसाबले अब खासै मलाई चिन्ने भनेको मलाई हँसाउनेले चिन्छ क्या, बिट्टु कमेडी धेरै गर्छ, बिट्टु मतलब बिट्टु के अरे डान्स धेरै गर्छ। सो म त्यसै त्यसै मतलब के अरे प्रोडक्टहरू म ल्याउँछु अनि उहाँहरूलाई धेरै हँसाउँछु।
ओके, तपाईँलाई के लागिरहेको छ मैथिली क्षेत्रमा के अझ चाहिएको छ, के कुराको अझ खाँचो छ?
त्यही हो सर, हाम्रो मैथिली समाजमा मैथिली कल्चर, मैथिली त्यो मैथिलीमा जुन कल्चरहरू त्योहरूलाई समेटेर गाउँदा देश विदेशमा भएको हाम्रो मैथिली वासीहरू हुनुहुन्छ, कम छैन मलाई लागिरहेको छ देश विदेशमा पनि। त्यो गीतहरू, त्यस्तो गीतहरू गाएकोमा मतलब हामीलाई लागिरहेको छ कि हामी मैथिली कलाकार पनि देश विदेश गएर हाम्रो पर्फर्मेन्स दिन सक्छ।
जस्तै मैथिली क्षेत्रमा काम गर्ने कलाकारहरूले जुन लेभलको या भनौँ न जुन उचित सम्मानहरू होइन, एउटा इज्जत पाउनुपर्ने त्यो पाइरहेका छन् त कलाकारहरू?
त्यो पाइरहेको छैन सर। जस्तै अब म नै कुनै कार्यक्रम गर्न जाँदा होइन, अझै साथीहरू छ, मनोज सर पनि जानुहुन्छ। जस्तै अब हामी कतै कार्यक्रममा गयो होइन, अब स्टेजमा चढेँ, अलिकति स्याड गीत गुनगुनाइदिएँ, हाम्रो संस्कृतिवाला गीत गुनगुनाए सुन्न चाहँदैन मान्छे।
बिट्टुजी, तपाईँ यो प्रश्न म तपाईँलाई राख्छु।
जी
हाम्रा मैथिली क्षेत्रमा काम गर्ने कलाकारहरू उचित सम्मान पाइरहेका छन्, इज्जत पाइरहेका छन्?
हजुर। अब सर म त अब यस्तो अब के अरे मैथिली इन्डस्ट्रीमा धेरै घुमेको छैन होइन, तर सर जहाँसम्म सर मलाई लाग्छ होइन सर, अब जस्तै कि म त धेरै सिङ्गरलाई चिन्दैन, तर म मात्र उहाँलाई चिन्छु होइन। तर सर अहिलेसम्म सर म जति पनि सर सुनेको छु नि होइन, मेरो नजरमा मेरो कानले त्यो जति सुनेको छ उहाँको आवाजको म एकदम बिग फ्यान छु सर, बुझ्नुभयो। र अहिलेसम्म मलाई केही लाग्दैन चाहिँ कि मतलब कि अब मतलब कि उहाँ के अरे उहाँले जुन स्टाइलले गीत गाउनुहुन्छ, उहाँको जुन जुन स्टाइलको अन्तरा हुन्छ नि त्यो हिसाबले सायद कोही गाउन सक्छ भनेर। सो सर अब मतलब कि उहाँको हिसाबले मतलब भन्नुपर्दा अब इज्जत व्यवहार सपोर्ट पाउनुपर्ने छ, त्यही हो।
दिनेशजीलाई म यो कुरा राख्छु। दिनेशजी, के छ तपाईँ यो प्रश्नमा के जवाब दिनुहुन्छ?
पाइरहेको छैन, कतै कतै पाइरहेको छ। अब सबैको आँखाको आफ्नो हेर्ने तरिका हुन्छ होइन। अब कसैलाई अब डिजे गीत मनपर्छ, कसैलाई छाडा टाइपको गीत मनपर्छ, कसैलाई सांस्कृतिक गीत मनपर्छ होइन। अब हामी त सांस्कृतिकतिर लागेको छौँ, हामी राम्रो गर्न खोजेछौँ।
त्यो कारणवश मान्छेले खालि डिजे, हाम्रो जुन मैथिली कल्चर, जुन हाम्रो अडियन्स मैथिली हेर्ने अडियन्सहरू हुनुहुन्छ, उहाँ चाहिँ उहाँहरूले नै मेन गर्नुपर्ने, उहाँहरूले नै इज्जत दिनुपर्ने, बट उहाँहरूले डिजे गीत रे छाडा गीत यस्तो यस्तो टाइपको गीतहरू मन पराएर हामी चाहिँ अब सांस्कृतिक गीत, अब राम्रो राम्रो गीतहरू कल्चरमा टाइप कल्चर टाइपको गीतहरू बनाउनु खोजेर सायद त्यस्तो गरे हो, त्यस्तो सायद सम्मान पाएको छैन अहिलेसम्म।
मनोजजी, यही प्रश्न तपाईँलाई पनि जान्छ।
यो प्रश्नको लागि भन्नुपर्दा सुरुको र अहिलेको अवस्था हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ 60% सम्मान पाएको छ अहिले कलाकारहरूले। अहिले पनि हाम्रो समाजमा त्यो 40% जति जुन हुनुपर्ने त्यो भएको छैन।
त्यो यसो बुझ्दा हुन्छ हामीले मैथिली क्षेत्रमा काम गर्नेहरू चाहिँ होइन, कलाकारहरू चाहिँ बिस्तारै चाहिँ सम्मान पाउन थालिसकेका छन्, त्यो बुझ्दा हुन्छ।
हजुर हजुर हजुर, एकदम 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 सही।
भरतजी, यही प्रश्न तपाईँले पनि राख्छु म। तपाईँले मैथिली क्षेत्रमा काम गर्दाखेरि तपाईँले यो कुरो अनुभव भएको छ, कति खट्किएको छ, जुन लेभलको एउटा सम्मान इज्जत मैथिली क्षेत्र कलाकारहरू जुन प्रोत्साहनहरू पाउनु पर्ने थियो त्यो उचित मात्रामा पाइरहेका छन् त?
अब जहाँसम्म कलाकारको बारेमा छ होइन, सम्मान अब पहिलाको भन्दा त राम्रो पाइरहेछ, पहिलाको भन्दा म्युजिक भिडियो राम्रो आइरहेछ, प्रोड्युसरहरूले राम्रो लगानी म्युजिकको भिडियो बनाइरहेछ, चलोस् नचलोस् त अब त्यो पछिको कुरा हो, तर सम्मान त पाइरहेछ सबै कलाकारले। योभन्दा बढी के चाहिएछ सब कलाकारहरूलाई?
ल ठिक छ, म अब अर्को तपाईँहरूले आज चाहिँ मिथिला हमर जान गीतको विमोचन गर्नुभयो। यो गीत तपाईँले पहिलोपल्ट सुन्दाखेरि होइन, म चाहिँ यो गीतमा लगानी गर्छु है, यो गीत चाहिँ बजारमा मार्केटमा या भनौँ समाजमा ल्याउँछु भन्ने त्यो सोच है, र कसरी यो गीत चाहिँ आज सफल भएर आम जनसमुदाय बिच आइसकेको छ?
हजुर, यो गीत चाहिँ अब उहाँले भनिसक्नुभयो, यो गीत त उहाँले रेकर्डिङ गरेर राखेको एक वर्षै भएको थियो, तर कहीँ न कहीँ सायद भगवान्को कृपा मेरै लागि राखेको थियो स्टक, किनभने यो गीत भनेको चाहेर पनि हरेक मान्छेले गर्न सक्दैन के। जुन कला संस्कृति, जुन हरेक कलाकार यो जुन हामीले गर्यो नि, त्यो भगवान्को कृपाले भएको छ कि। यो पहिलादेखि सोचेको म पनि थिएन र मनोज भोलेले पनि सोचेको थिएन होइन।
यो गीतको बारेमा दुई शब्द भन्नुपर्दा के भन्नुहुन्छ?
यो गीत मेरो लागि त एकदम बेटर छँदैछ, तर मलाई विश्वास छ जति पनि हाम्रो दर्शक तराईवासी, हाम्रो जति मिथिलावासी देश तथा विदेशमा बसिरहेको, आफ्नो घरमा आफ्नो फ्यामिलीमा दिदी बहिनी अङ्कल आन्टी चाचा चाची सबैसँग जोस खुसीले सुन्न सक्छ यो गीत। मलाई गर्व लाग्छ यस्तो गीतमा मैले अभिनय गरेँ र दिग्गज कलाकारहरूको साथमा मैले अभिनय गरेर टिकटक स्टार बिट्टु भाइसँग मैले अभिनय गरेँ, मजा आयो।
मनोजजी, मिथिला हमर जान यो गीत कुन अवस्थामा तपाईँले कसरी रेकर्ड गर्नुभयो, कहिले गाउनुभएको थियो?
हजुर, यो गीत रेकर्ड गरेको लगभग म्युजिक बन्न चाहिँ लगभग 1 वर्ष अगाडि बनेको हो, तर रेकर्ड गर्न चाहिँ त्यही 1.5-2 महिना अगाडि गरेको मैले। मा वैष्णवी फिल्म्स निर्मलीमा इन्डियाबाट म्युजिक बनाएको हो, जसमा राइटर हाम्रो समीर खानले एकदम सुन्दर रचना गर्नुभएको छ र कम्पोज पनि उहाँकै हो।
यो गीत गाउँछु होइन, यो गीतमा मेरो स्वर दिन्छु भन्ने त्यो अनुभव या भनौँ न त्यो पल कसरी लिनुहुन्छ तपाईँले, त्यो समय कसरी सम्झिनुहुन्छ?
एकदम खुसी लागेको थियो सर। लगभग 1-1:30 बजे राति गरेको थियो यो गाना मैले सुरुमा रेकर्डिङ गर्दाखेरि। रातिको समयमा भएको थियो, कोही पनि थिएन, म र रेकर्डिस्ट मात्रै थिएँ, ऋतिक राज, जसमा सुशील डिजे र रोहित सरको म्युजिक छ, रोहित भास्करको। एकदम खुसी लागेको थियो त्यति बेला मलाई, र त्यो पललाई म एकदम के भन्नु, सुन्दर पल, एकदम रमाइलो पलको रूपमा लिन चाहन्छु म।
यति खुसी लाग्यो त्यो गाना सुनेर कि अब चाहिँ लाग्यो कि मिथिला कल्चरमा केही यति आश छ कि यो भिडियो जति मिहिनेत गरेको छु हामीले, जतिसम्म सबैजना अडियन्सहरू मन पराउनुहुन्छ, अवश्य नै मन पराउनुहुन्छ।
बिट्टुजी, यो तपाईँको कति नम्बरको गीत हो या भनौँ योभन्दा पहिले तपाईँले कतिवटा भिडियो सङ खेल्नु भएको छ?
सर योभन्दा पहिला म सर मैथिली गीत सर कुनै पनि खेलेको छैन यो।
तपाईँले योभन्दा पहिले एउटा लकडाउनमा आधारित एउटा गीत तपाईँले खेल्नु भएको थियो, त्यो तपाईँको पहिलो गीत थियो कि त्योभन्दा पहिले पनि खेल्नु भएको थियो?
हजुर। होइन सर, हजुर सर, त्यो सर मेरो एकदम पहिलो गीत थियो सर।
भनेपछि यो तपाईँको दोस्रो गीत हो।
होइन सर, यो मेरो सर चौथो गीत हो सर।
यो अरू गीत र यो गीतमा के फरक पाउनुभयो र यो गीत खेल्ने भनौँ न त्यो मन्जुरी कसरी पाउनुभयो तपाईँले, कसरी खेल्नु?
अब मन्जुरी सर भन्नुपर्दा तपाईँको अब मलाई त सर यसको सर खासै एक्सपिरियन्स थिएन होइन, के कस्तो छ के कस्तो गर्नुपर्ने छ भने चाहिँ एउटा बेग्लै टेन्सन थियो क्या, मतलब कि अब वर्डिङ के कस्तो हुँदो रहेछ भने सर मलाई केही थाहा थिएन क्या सर।
अब तर पनि सर अब अरू के सर अरू सर गीत खेल्दाखेरि अरू सर गीत सर त्यो गर्दाखेरि सर अब जे नि होस् सर जस्तो होस्, तर यो गीतमा सर एउटा मतलब कि बेग्लै मतलब कि एउटा बेग्लै पहिचान पाएँ क्या मलाई। जस्तै कि सानै छ तर एकदम मन छुने छ क्या सर। जस्तै कि म आजभन्दा सर म धेरै मतलब कि 3-4वटा मतलब त्यो के अरे त्यो म्युजिक भिडियोहरू गरेँ क्या। तर सर यो सर मैथिली गीत छ, तर सर यसमा सर पुरै हाम्रो मिथिलाको पुरै के अरे समाजको बारेमा छ होइन, पुरै संस्कृतिको बारेमा छ, के कस्तो हुँदो रहेछ भनेर सर त्यसको बारेमा छ। सो सर मलाई धेरै खुसी लागेको छ अनि सर यसमा सर गरेर मलाई काम मेरो मन धेरै खुसी छ सर।
जस्तै तपाईँले यो गीत खेलिरहँदाखेरि
हजुर,
आम दर्शकलाई तपाईँले के भन्ने मौका पाउनुभयो, गीतको बारेमा भने के भन्नुहुन्छ?
बस म आम दर्शकलाई यही भन्छु कि जस्तै कि मतलब कि भाषा भनेको फरक हुँदैन, भाषा भनेको सबै एउटै हुन्छ, बस मात्र एउटा महसुस गर्ने भित्रको हुनु पर्यो, जो कि मतलब कि यो मैथिली सङ हो र यो हिन्दी सङ हो, यो अथवा नेपाली सङ हो भनेर। भाषा भनेको के हुँदैन सर, मात्र अलिकति बुझ्नुपर्ने त्यो आफूमाथि हुन्छ। र दर्शक मतलब यदि दर्शकबिन मतलब सुन्नुभएछ भने चाहिँ म उहाँलाई एउटा कुरा भन्न चाहन्छु, जस्तै कि आज हामी बसेको छौँ होइन, र हाम्रो के अरे मिथिला हमर जान भनेर जुन अहिले जुन म्युजिक भिडियो बनेको छ, तपाईँहरू एकचोटि हेर्नुहोस् र एकचोटि महसुस गर्नुहोस् के कस्तो छ, के कस्तो सिकाएको छ, के कस्तो हेराएको छ, तपाईँहरू एकचोटि महसुस गर्नुहोस् र आफ्नो मनको कुरो त्यहाँ कमेन्टमा लेख्नुहोस् र के कस्तो कमी कमजोरी छ त्यो पनि लेख्नुहोस् तपाईँहरू, तर एकचोटि हेर्नुहोस् क्या तपाईँहरूले। बस म यतिकै भन्न चाहन्छु।
धोती कुर्ता गमछा पगड़ी हो, धोती कुर्ता गमछा पगड़ी मिथिला के पहचान यो। मिथिला सँ हम प्रेम करै छी, मिथिले हमर जान यो। मिथिला सँ हम प्रेम करै छी, मिथिले हमर जान यो। सबसँ सुन्दर मिथिला अपन, सबसँ सुन्दर अपन देश, सबसँ सुन्दर मिथिला अपन, सबसँ सुन्दर अपन देश। धोती कुर्ता गमछा पगड़ी मिथिला के ई छियै भेष। धोती कुर्ता गमछा पगड़ी मिथिला के ई छियै भेष।
हाम्रो समाजमा है, हाम्रो मैथिली कलाकारिता क्षेत्रमा यस्ता स्वरका धनी व्यक्तित्वहरू भइरहँदाखेरि पनि हाम्रो समाज यो क्षेत्रमा किन पछि परिरहेको छ? भरतजी, तपाईँ दिनुहोस् यसको जवाफ मलाई।
अब आँखा नपुगेर मलाई जहाँसम्म लाग्छ।
अब तपाईँ जस्ता दिग्गज व्यक्तिहरू यो क्षेत्रमा अगाडि आइसकेपछि होइन, इनिसिएसन लिइसकेपछि अब केही गर्नुपर्छ भनेपछि त अब त केही रिजल्ट देखिनु पर्यो नि त जनतामाझ।
हजुर हो, जस्तो कि अब दर्शकहरू, जस्तो कि अहिले मिथिला हमर जान जुन मैले म्युजिक भिडियो निकालेँ, आधा मेरो साथीभाइ जति पनि कलाकार छ यसमा अभिनय गरेको र यसमा गीतमा जुन गायक मनोज भोले भाइ, शशि भाइले जस्तो आवाज गरे दिएछ नि, एकदम बेटर आवाज हो हुने, एउटा हरेक कल्चरमा हुने संस्कृतिमा हुने आवाज हो यो, एकदम राम्रो गीत पनि हो। र दर्शकहरूलाई म यो भन्न चाहन्छु भने दर्शक भनेको भगवान हो मेरो लागि हो। भगवान्लाई मैले देखेको छैन, तर दर्शक चाह्यो भने रोडपतिलाई करोडपति बनाइदिन्छ, करोडपतिलाई रोडपति बनाइदिन्छ। त्यही भएर मेरो लागि दर्शक मेरो भगवान हो र मेरो जुन कर्म छ नि त्यो म गरिरहन्छु। तर यो गीतलाई मलाई जहाँसम्म लाग्छ धेरै माया दिन्छ दर्शकले, मलाई आश छ, विश्वास छ। र यस्तै माया र यसरी विश्वास पायो भने म भोलिको दिनमा आउने दिनमा चाहिँ चाँडै नै मैथिली फिल्म बनाउने कोसिसमा छु।
त्यसको लागि अग्रिम शुभकामना, बधाई छ तपाईँलाई र छिटै हामीले तपाईँको द्वारा निर्मित त्यो फिल्म हेर्न पाऊँ मैथिली भाषामा। शशीजी, तपाईँ आफू एउटा स्वरको धनी व्यक्ति है, आम जनमानसले रुचाएको एउटा गायक तपाईँ होइन, मैथिली क्षेत्रमा मैथिली क्षेत्र कहिले उठ्छ के, मैथिली कलाकारिता क्षेत्र कहिले उठ्ने, अब कहिलेसम्म हामी पछि छौँ भनेर बस्ने, अब केही त गर्नु पर्ला।
खास गरी वास्तविकमा मैले पनि यो मैथिली क्षेत्रमा बाल्यकालदेखि नै यो गीत सङ्गीततिर लागेको छु। स्कुल टाइममा पनि मैले टप गरेको, गाउँमा पनि कुनै पनि प्रोग्राम हुँदाखेरि मैले त्यहाँ पनि राम्रै प्रदर्शन देखाएको छु होइन। अनि बाहिर बाहिर पनि मैले प्रोग्राम गरेँ, देश त देश विदेशमा पनि गएर मैले जस्ता जस्ता मञ्च पाएँ, सायद मेरो लागि एउटा सौभाग्यको कुरो हो कि त्यस्तो पनि मञ्च मैले पाएँ र त्यहाँ पनि उ गरेँ। तर मलाई खासै मैथिली क्षेत्रको एउटा नराम्रो जुन कुरो छ, म त जहिले पनि सिधा बोल्ने मान्छे है, यहाँ एकअर्का देखेर जेलिस हो सर्वप्रथम। अर्को कुरा आफन्तलाई मात्र अगाडि बढाउने, मैथिली क्षेत्रमा जुन छ।
यो तपाईँले आफन्तको कुरा गरिरहँदाखेरि अहिले बलिउडमा जुन त्यो नेपोटिजम भन्ने शब्द प्रचलित भएको छ होइन, बलिउडबाट आएको शब्द, यो बलिउड एउटा लेभलमा पुगिसकेपछि कतै न कतै यो नेपोटिजम या एक्सवाइजेड भन्ने कुरो आइरहेछ।
हजुर हजुर,
मैथिली त अहिले भर्खर जन्मेर भनौँ न हिँड्न थालिरहेको छ।
एकदम एकदम।
यो समयमा यो आफन्त या यो नेपोटिजम भन्ने यो अवस्था, यो कुरा कहाँ कसरी लागू भयो?
अब जतिसुकै राम्रो कलाकार भए मसँग आवाज छ, जागेश भाइसँग छ या मनोज सरसँग पनि छ। यदि जनकपुरकै कुरा गरौँ न, जनकपुरमा त्यस्तो मञ्च पाएन भने, पब्लिकले त्यसलाई हेर्नै सकेन भने, त्यसको आवाजै सुन्न पाएन भने त्यसको आवाज कुनै कामको पनि छैन। मञ्च भेटाउनु पर्यो,
भनेपछि तपाईँको कुराले जनताले यसरी बुझिदिनु पर्यो कि अगाडि बढ्दाखेरि त्यो खुट्टा तान्ने कामहरू भइरहेको छ।
मञ्च पाउँदैन, भइरहेको छ।
अब यसलाई कसरी तोड्ने मनोजजी, त्यसको जवाफ तपाईँ दिनु होला। यो खुट्टा तान्ने यो जुन एउटा भनौँ न प्रचलन छ हाम्रो समाजमा, यसलाई कसरी हटाउने, यो विकृति कसरी हट्छ?
यो विकृति त बिस्तारै हट्दै गएको छ सर। त्यसको लागि त सकभर आफैबाट सुरुवात गर्नुपर्छ होइन, र हामीले कोसिस गर्नुपर्छ। जस्तै अब तपाईँले भन्नुभयो नेपोटिजम होइन, पारिवारिक परिवारवाद जुन भन्छ, मलाई जहाँसम्म लाग्छ त्योबाट अहिले हाम्रो मैथिली समाज चाहिँ लगभग धेरै माथि उठेको छ। किनकि छ त्यस्ता कुरीतिहरू छन् जुन कलाकारलाई सपोर्ट नगर्ने, तर यस्ता मान्छेहरू पनि छन् जसले जातभात या आफ्नो जात संस्कार नहेरेर सपोर्ट गर्ने, जस्तै मलाई नै गरेका छन् धेरै मान्छेहरू, धेरै साथीहरूले मलाई हेल्प गरेको छ। म पर्सनली आफ्नो बारेमा मलाई जहाँसम्म लाग्छ मेरो विचारले मैथिली त्यो परिवारवादबाट अलिकति अगाडि उठेको छ हाम्रो समाज।
तर मेन कुरो सर बढाउने भनेको सर हामी हो नि त, हो कि नै? बढाउने भनेको हामी हो, अगाडि मतलब त्यो गराउने भनेको हामी हो। अब उहाँ हाम्रो के अरे भरत सर जस्तो मतलब उहाँ इन्सान हुनुहुन्छ भने चाहिँ हाम्रो यो मिथिला इन्डस्ट्री एकदम पक्कै छ अगाडि बढ्छ क्या। अनि सर यो कुरामा सर ध्यान दिनुपर्दा सर मतलब कि जस्तै कि म नै छु, म सर टिकटक चलाउँछु होइन सर, मेरो पनि सर पछाडि धेरै धेरै छन् क्या सर बोल्नेहरू, खुट्टा तान्नेहरू, मलाई के अरे दोष दिनेहरू। तर पनि सर अब त्यो सबै कुराहरू मैले अब मतलब ध्यानमा राखी गर्छु भने त्यो हुनै सक्दैन क्या सर। सो सर त्यो कुराहरू सर इग्नोर गरेर हिँड्नुपर्छ। हुन्छ सर, म मानिरहेको छु यस्तो यस्तो लाइनमा यो कुराहरू हुन्छ, तर सर यो कुराहरू सर यो कानले सुन्ने र यो कुरा के अरे यो कानले निकाल्ने र आफ्नो कर्तव्यमाथि एकदम फोकस दिएर एकदम अगाडि बढ्ने हो सर।
भरतजीकोमा जान्छु। भरतजी, तपाईँले सबभन्दा पहिले एउटा प्रश्न, तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि यो खुट्टा तान्ने मान्छेहरू कतिको भेट्नुभयो?
हजुर हजुर। म उहाँहरूलाई त धेरै धेरै स्वागत गर्न चाहन्छु जो खुट्टा मेरो तान्यो, जो मेरो नाम बदनाम गर्यो, जो मेरो नाम काट्यो, उहाँहरूलाई धेरै धेरै welcome स्वागत गर्न चाहन्छु। उहाँहरूकै कारण आज म यो स्टेजमा छु। आज म एउटा समाजसेवा गर्ने मान्छे, म एउटा मोबाइल बेच्ने बिजनेसम्यान मान्छे, म 30 वर्षदेखि स्ट्रगल गरिरहेको छु काठमाडौँमा, होइन? फुटपाथदेखि लिएर स्ट्रगल गर्दा गर्दै यहाँसम्म आएको थिएँ नि त म। तर यो क्षेत्रमा भोजपुरी नेपाली फिल्ममा मात्र थिएँ म, मैथिलीमा थिएन। तर उहाँहरूको कारणले गर्दाखेरि आज म मिथिला हमर जान भन्नेमा अभिनेता छु।
भनेपछि यसरी बुझौँ, यदि खुट्टा तान्ने मान्छेहरू पछि लाग्यो भने हामी झन् सफलताको शिखर चुम्छौँ।
हजुर, हो हो। लाइफमा दुई चारजना दुश्मन भएन भने मान्छे प्रगति गर्न सक्दैन। दुई चारजना मान्छे ईर्ष्या गर्ने मान्छे हुनुपर्छ, कुरा काट्ने मान्छे हुनुपर्छ, नारदजी जस्तो यताउता कुरा काट्नुपर्छ, अनि पो म जस्तो मान्छे अगाडि जान्छ त।
वाह।
भनेपछि तपाईँको यो जवाफले चाहिँ धेरैलाई नयाँ जवाफ र नयाँ प्रेरणा प्रदान गर्नेछ।
हजुर
र अघि मैले प्रश्न गरेको थिएँ साथीहरूलाई कि प्राविधिक रूपले यदि सबै काम यहीँ गर्नु पर्छ, किनभने यो प्रश्न मैले राख्नुको कारण के हो भने विगतका कुरा हेर्ने हो भने केही वर्ष बढी जानु पर्दैन, केही वर्ष पछाडि हेर्ने हो भने विभिन्न कामका लागि हामी भारतको दौड लाउनु पर्ने अवस्था थियो।
हजुर, हो,
गीतै गाउनु पर्यो भने झन्झारपुरदेखि लिएर वीरपुर लगायत लगायत पटना होइन, यस्ता स्थानमा पुग्नुपर्ने थियो। अहिले तपाईँ फिल्म बनाउने कुरा गरिरहँदाखेरि नेपालमा सम्भव छ?
100% सम्भव छ। यो भगवान्को कृपा हो र मैले गरिरहेको छु। भोजपुरी फिल्म काठमाडौँमा सुटिङ गराइरहेको छु। भोजपुरीको सुपरस्टारहरू काठमाडौँमा नेपालमा सुटिङ गर्न आउँछ। नेपालमा यस्तो स्विजरल्यान्ड जस्तो वातावरण छ, पहाड छ, हरियाली छ, लोकेसन छ राम्रो राम्रो हो। पहिला म पनि एउटा एडिटिङको लागि चाहिँ मुम्बई जान्थ्यो भने अहिले हरेक फिल्म ठुल्ठुलो फिल्महरू एडिटिङ भइरहेछ काठमाडौँमा। ठुल्ठुलो मान्छे एडिटिङ गर्ने मान्छे कहाँको हो? तराईको हो। ठुल्ठुलो अभिनेता कहाँको हो? तराईको हो। ठुल्ठुलो कार्यकर्ता जति पनि टेक्निसियनहरू छन् तराईको हो, नेपालको हो। हाम्रो नेपालमा त भइरहेछ त सुटिङ। भनेपछि टेक्निकल प्रब्लममा अहिले छैन। टेक्निकल प्रब्लम भनेको अब 100% छैन, एकदम माथि उठिसकेछ।
ल, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
तपाईँले आज विमोचन गर्नुभएको गीत मिथिला हमर जान को लागि दुई शब्द तपाईँले आम जनमानसलाई बुझाउनु पर्ने या भन्नुपर्ने अवसर पाउनु भएको छ।
हजुर हजुर।
यो प्रश्नको जवाब चाहिँ म मैथिलीमा दिन चाहन्छु। जते भी हमरा देख रहल छी, जते भी हमर साथी भाइ देश विदेशमे रहैवाला, हमर स्थानीयवासी, हमर समाज, हम सबके फ्यामिली मानै छी। बुरी नजर वाले तेरा मुँह हो काला मान्छे भन्छ नि, तर म बुरी नजर वाले तेरा भी हो भला म भन्ने व्यक्ति हो होइन। केलाकि एहि मुँहसँ जे है ने कुछ भी निकले तऽ नीक शब्द निकले। दुश्मनके भी हम भाइ मानै छी आओर अपन के दोस्तके तऽ बाते छोड़ू, दोस्तके तऽ हम अपना खून मानै छी, अपना रिश्तेदार मानै छी, अपना फैमिली मानै छी। आ दोसर लास्टमे हम इएह कहऽ चाहब, आइ चाहे विमोचन कार्यक्रम रहल यऽ मिथिला हमर जानके, मैथिली म्यूजिक वीडियो मिथिला हमर जानके, तऽ हम सबसे जे है विनती करै छी, रिक्वेस्ट करै छी, जते भी हमरा देख रहल छी साथी भाइ देश विदेशसँ, चाहे हमर ई तराईसँ जते भी मिथिला समाज सब देख रहल छी, हाथ जोड़िके विनती करऽ चाहै छी, कैलाकि दर्शक ही भगवान होइ छै। तऽ प्लीज प्लीज सपोर्ट करब, साथ देब। अहाँ सबके पक्का विश्वास होइत कि हम अहाँ सबके विश्वास है, भगवानक विश्वास है, और हमरा तऽ 100% विश्वास छै कि मिथिलामे हम कुछ करऽ चाहै छी। हँ, दू चारि गो नहि, 10-20 गो नहि, हमरा बुझाइए लाखों गोटा जे है हमरा खुट्टा तानेवला भऽ जेतै तब भगवानके कृपा बहुत जल्दी मिथिलामे कुछ न कुछ होइवला है। और बहुत ही जल्दी हम अभी एहिमे हम इंटरव्यूमे हम अहाँके कहि रहल छी, बहुत ही जल्दी मैथिली फिल्म बनैवला छै। तऽ जते भी हमर शुभचिन्तक छी, हमरा साथ दू, सपोर्ट दू। और ई मिथिला जे मिथिला हमर जान जे म्यूजिक वीडियो आयल यऽ, एहिके जे है बहुत से बहुत ज़्यादा शेयर करू, लाइक करू, सब्सक्राइब करू। और लास्टमे हम ई कहऽ चाहब, मनोज भोले भाईके और शशि भाईके बहुत बहुत धन्यवाद, और पारस मणि सरके SM सीरीजके बहुत बहुत धन्यवाद, और लगायत समीर खान जे राइटर छै, हमर दोस्त, हमर ब्रदर, ओकर बहुत बहुत धन्यवाद कहते हुए दू शब्द एहिठाम रखै छी। Thank you, धन्यवाद।
ई गीत वास्तविकतामे मैथिली वर्णन जे गीत छै, जे व्याख्या कयल गेल छै, जाति पाति कोनो है ना भेदभाव, यानी कि धर्म संस्कृतिसँ जुड़लसँ लऽ कऽ हरेक चीजके कहने छै। आओर ई गीत हमरा पास एकटा गुरु मंत्र जे होइ छै, ओहि मन्त्रके हिसाबसँ हम ई गीत मंत्र हमरा एकटा मिलल अइ जे हम कहि रहल छी अपने सबके। हमरा एकटा बहुत जे मैथिलीके हम नाम नहि खोलऽ चाहब, सुप्रसिद्ध कवि छै ओ। कविके जे कहनाम रहै एकटा जे अपना मैथिली क्षेत्रके आओर एहि गीतके बारेमे खास कऽ कऽ एकटा हमरा ध्यानमे अछि ओ गीत जे जातीयता आओर मैथिली वर्णन जेहन हुअ चाही जे रहै धीरेन्द्र प्रेमर्षि भाइजीके हमरे डाला पनपतियासँ। आओर हमरा नजरमे ई ओही तरहके पूरा शब्दके एकदम एकजुट बान्हि कऽ हरेक तरहसँ पकड़ि कऽ जे ई दोसर गीत जे समीर खान जीके गीत छै मिथिला वर्णन। आओर ओहि कविके कहनाम रहै कि जाहि जगहपर अगर अहाँ गीत लिख रहल छी या गायकी कऽ रहल छी या म्यूजिक बना रहल छी तऽ डराइके कोनो बात नहि, ओहि जगहपर अहाँ इएह चीज दिमागमे राखू कि ओहिके शेर हम छी, हमरासँ बेसी कोइ निमन गाबऽवला नहि है, हमरासँ बेसी कोइ लिखऽवला नहि, तभी अहाँ कुछ कऽ सकै छी। अगर अहाँके दिमागमे ओ चीज चलि आयल कि हम कमजोर छी, हमर कमजोर पक्ष है, हम केकरासँ ओकरासँ खराब भऽ जायब ओकरासँ निमन, तऽ कहियो भी नहि अहाँ आगू बढ़ि सकै छी। तैँ हमसब अपन कम समयमे भी एहि गीतके लागि जतेक कयली आओर हमरा जे मिलल सहयोग के हम कहियो भी याद रखबै हर हमेशा हमरा ई गीत।
धन्यवाद शशिजी। मनोजजी, तपाईँकै स्वरमा सजिएको यो मिथिला हमर जान गीत दर्शकहरूलाई के भन्नुहुन्छ सपोर्टका लागि?
जी धन्यवाद। और सबसे पहिने लास्ट में शिवम जी और हुसैन जी के धन्यवाद देले चाहब जे अपने सब ई एकदम अपॉर्चुनिटी दिलियै हमरा सब कलाकार सबके ई गीत के विमोचन के बारे में दुई शब्द राखे के और अपन बारे में भी कुछ गीत संगीत के बारे में जे बात सब राखे के मौका दिलियै। और जते भी कलाकार इस गीत संगीत में काम करने छै सब केओ के दिल से धन्यवाद। और ई गीत एकदम बढ़िया छै, बहुत नीक छै, अपने सबके बहुत बढ़िया लागतै। कृपया सब केओ जते भी हमर भगवान रूपी श्रोतागण छियै, कृपया दू हाथ जोड़ के अपने सबसँ हम प्रणाम करै लए चाहै छी और रिक्वेस्ट करै चाहै छी, गीतके ज़्यादासँ ज़्यादा शेयर करू, सब्सक्राइब कर दू चैनलके और एते ने सब्सक्राइब करू कि मिथिलाञ्चलमे ई चैनल नंबर 1 आबै, जाहिसँ हमर भरत सरके और ई टीम यूनिटके भरत फिल्म्स यूनिटके एकटा हौसला मिले कि एहिसँ भी एकदम बेस्ट बेस्ट गीत सब मार्केटमे आबै। और आइ हमरा एकटा कथी कहू लाइफके एकदम बहुत खुशीके पल छै ई जे जगेश जी एकटा मिथिलाञ्चलके एकटा सुप्रसिद्ध कला गायक, बिट्टू जी टिकटॉक स्टार, हमर दिनेश महाराज जी टिकटॉक स्टार, भरत सर और शशि झा सर लगायत बहुत कलाकार सबके साथमे हमरा भेटघाट करैके मौका मिलल। और अपने सब माया करि दियौ, प्रेम कऽ दियौ और हमरा हमसब जे कोन कलाकार एकटा नया जे कलाकार सब छियै सब केओके माया दियौ। ई नहि छै कि एकेटा कलाकार, सब केओके गीतके देख दियौ, मतलब अहीं सबके सपोर्टसँ हमसब आगाँ बढ़ि सकै छी, नहि तऽ हमरा सबके तऽ हाथ पैर अहीं सब छियै। अहाँ सब जे गीत सङ्गीतके माया नहि करि देबै, बहुत एतऽ चोट लागि जाइ छै। अब अपने सबके लेल हमरा आरके काम करै छी, की छै हमरा आरके पैसा नहि मिलै छै, बस एकटा शौख आओर मिथिला मैथिली कल्चरके अगाडि बढ़बैके लागि हमसब काम करि रहल छी। अपन अपन जगहसँ सब केओ काम करि रहल छै। अब काम करल अनुसार पैसा नहि मिलै छै, सङ्गीतकारके काम करल अनुसार पैसा नहि मिलै छै, प्रोड्यूसरके जे अनुसारसँ लगानी लगबै छै ओहि अनुसारसँ उपलब्धि नहि आबै छै। फिर भी हमसब काम करि रहल छी, ओकरा अहाँ सब माया प्रेम कऽ दियौ, मिलियनो करोड़ो बिलियनोमे एकर भ्यू बढ़ा दियौ चैनलके, से हम अपने सबसँ अनुरोध करल चाहै छी। धन्यवाद।
बस म दर्शकहरूलाई यतिकै भन्न चाहन्छु, हाम्रो मैथिली गीत जुन छ नि होइन, बस त्यही हो। जस्तै तपाईँहरूले बलिउडको गीतहरूलाई माया प्रेम सपोर्ट गर्नुहुन्छ, जस्तै तपाईँहरू भोजपुरी गीतको माया प्रेम सपोर्ट गर्नुहुन्छ, त्यस्तै गरी यो हाम्रो मैथिली सङलाई पनि यस्तै अगाडि बढाउनुहोस्, जस्तै कि हरेक गीतहरू अगाडि बढ्छ। एउटा यही सङ होइन कि के अरे अगाडि आउने हरेक सङ जुन हाम्रो यो च्यानलमा आउँछ, भरत फिल्म्स युट्युब च्यानलमा जुन गीतहरू आउँछ, त्यो गीतमा पनि तपाईँहरू त्यत्तिकै एकदम प्रेम भावले मतलब कि उसलाई माया गरिदिनुहोस् र अझै सपोर्ट गरिदिनुहोस्। अनि जे जस्तो छ जस्तो पनि छ होइन, मतलब कि मेहनतलाई ध्यानमा राखी, आफ्नो मतलब कि आफ्नो कर्तव्यलाई ध्यानमा राखी त्यो भिडियोलाई एकदम माया प्रेम सपोर्ट गरी अगाडि बढाउनुहोस्। अनि प्राय के अरे खास गरी म आफ्नो टिकटक फ्यामिलीलाई एउटा कुरा भन्न चाहन्छु गाइस, जति पनि जना अहिले मलाई सुन्दै हुनुहुन्छ, जति पनि सरहरू म्यामहरू मलाई अहिले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई हात जोडेर नमस्कार छ। प्लिज यो हाम्रो जुन अहिले मैथिली के अरे मैथिली सङ्ग आएको छ मिथिला हमर जान भनेर, तपाईँहरू एकचोटि न एकचोटि गएर हेरिदिनुहोस्, तपाईँहरू एकचोटि न एकचोटि गएर बुझिदिनुहोस् के कस्तो छ, तपाईँहरूलाई आफै थाहा भइहाल्छ होइन। बस म यतिकै भन्न चाहन्छु। Thank you so much guys.
सम्पूर्ण अडियन्स महानुभावहरूमा म यही भन्न चाहन्छु, यो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु अनि च्यानललाई भरत फिल्म्स प्रोडक्सनलाई तपाईँहरू सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु अनि गीत कस्तो लाग्यो तपाईँहरू कमेन्ट गरिदिनु।
आज विमोचन गरिएको मिथिला हमर जानको विशेष कुराकानी हामी गरिरहेका थियौँ। यहाँ सम्पूर्ण टिमलाई चाहिँ सबभन्दा पहिले बधाई र शुभकामना छ, गीत रिलिज गर्नुभयो। र दर्शकवृन्द, लगातार हामी अहिले केही समय अन्तरालदेखि राजनीतिक घटनाक्रममा जोडिएर कुराकानी गर्दै आइरहेका थियौँ र आज त्योभन्दा अलिक पृथक र नयाँ कुराकानी हामीले ल्याएका छौँ। भरत फिल्म्सले ल्याएको मिथिला हमर जान तपाईँलाई कस्तो लाग्छ? कृपया सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई पनि दिनुहोला र उहाँहरूको गीतको लिङ्क पनि हामी हाम्रा भिडियोको तल र न्युजको तल राखिदिनेछौँ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। यो कोरोना कालमा उहाँहरूले गरेको मेहनत होइन, यो आर्थिक मन्दी भएको अवस्थामा उहाँहरूले गरेको लगानीको चाहिँ उचित फल उहाँहरूले पाउनुपर्छ। यो चाहिँ तपाईँ हामी सबैको जिम्मेवारी हो र मैथिली कलाकारिता क्षेत्रलाई अगाडि बढाउन हामी सबैले एक एकवटा लाइक गरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ उहाँहरूको लागि हौसला र उहाँहरूको आम्दानी भनौँ या उपहार भनौँ यही हुनेछ भन्दै आजको जेनवान टकको विशेष कुराकानी आज म यही अन्त्य गर्न चाहन्छु र फेरि नयाँ र फरक विषयका साथ उपस्थित हुने नै छौँ। अहिलेसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।